तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 43 नम्बर समष्टि युवा मोर्चाको पक्षबाट आज 43 नम्बर समष्टिका यस सोमबारे बजार क्षेत्रमा हामीले पोस्टरिङ गरेका छौँ। यस पोस्टरिङ हामीले के विषयलाई लिएर गरेका छौँ भने हिजो खरसाङबाट भारतीय जनता पार्टीका महासचिव, राष्ट्रिय महासचिव तथा बङ्गाल प्रभारीले जुन चाहिँ बयान दिनुभयो कैलाश विजयवर्गीयज्यूले भारतीय गोर्खाहरूको बारेमा, उहाँले ती गोर्खाहरूलाई नेपालको हो भन्ने जुन चाहिँ संज्ञा लाउनु भयो, नेपालको गोर्खा जातिलाई 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिनेछौँ भन्ने जुन चाहिँ बयान दिनुभयो, त्यसको विरुद्धमा हामीले पोस्टरिङ गरेका छौँ। हामी जुन चाहिँ भारतीय जनता पार्टीले 11 जनजाति गोर्खाहरूको 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउँछौँ भनेर विभिन्न चुनावहरूमा आफ्नो चुनावी मेनिफेस्टोमा नै हालेर मुद्दा नै बनाएर चुनाव जितेर पनि गइसक्यो। त्यो नै भारतीय जनता पार्टीले आज नेपाली जातिलाई, भारतीय गोर्खाहरूलाई नेपालको भन्ने जुन चाहिँ बयान दिइरहेको छ, यो एकदमै निन्दनीय र आपत्तिजनक छ। भारतीय गोर्खाहरूको सन्दर्भमा हेर्नु भने जुन चाहिँ भारतीय जनता पार्टीले पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनीतिक समाधान दिन्छु भन्दैछ भारतीय गोर्खाहरूलाई, तर त्यो नै राजनीतिक दलले फेरि भारतीय गोर्खाहरूलाई नेपालसँग जोड्दैछ। यो तपाईँहरूले स्पष्ट रूपमा बुझ्नुपर्छ। यो भारतीय गोर्खाहरूको निम्ति चुनौती हो, यो भारतीय गोर्खाहरूको निम्ति चिन्ताको विषय हो। यसैले हामीले कैलाश विजयवर्गीयज्यूको त्यस बयानको विरुद्धमा पोस्टरिङ गरेका छौँ। र अझ अर्को कुरा के भन्छु भने भारतीय जनता भाजपासित गठबन्धनमा रहेका क्षेत्रीय राजनीतिक दलहरू जुन चाहिँ पनि छ दार्जिलिङ पहाडको, उनीहरूले पनि यो कुरा हामीलाई जनतालाई स्पष्ट रूपमा गराउनुपर्छ। आजसम्म गठबन्धनमा रहेका आफ्नै साथी दललाई पनि बुझाउनु नसकेको भारतीय गोर्खाहरूको यथास्थिति र ऐतिहासिक तथ्य तपाईँहरूले कहिले बुझाउनुहुन्छ? तपाईँहरूको गठबन्धनमा रहेका भाजपा पार्टीले आज भारतीय गोर्खाहरूलाई प्रश्न चिन्ह उठाउँदैछ, नेपालसँग जोड्दैछ, नेपालसित सम्बन्ध नेपालको हो भनेर भन्दैछ, बयान दिइरहेको छ। यो कुरामा तपाईँहरूले हामीलाई पहाडको जनतालाई, भारतीय गोर्खा जातिलाई स्पष्ट रूपमा तपाईँहरूले बुझाएको हुनुपर्छ। आज तपाईँहरूको साथीलाई तपाईँहरूले बुझाउन सक्नुभएको छैन भने दार्जिलिङ पहाडमा कुन चाहिँ आधारमा यसपालिको बङ्गाल विधानसभाको चुनावमा भोट माग्नु हुँदैछ तपाईँले भाजपाको पक्षमा? यो कुरा स्पष्ट पारेको हुनुपर्छ जनतालाई, हामीले भन्दैछौँ। यसैले यस प्रकारको बयानको हामी कडा आपत्ति जनाउँछौँ, कडा निन्दा जनाउँछौँ र भर्सना जनाउँछौँ गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिले। धन्यवाद।